लक्ष्य के आधे रास्ते पर जाकर कभी वापस न लौटे। मेरे दोस्त, लक्ष्य के आधे रास्ते पर जाकर कभी वापस न लौटे, क्योंकि वापस जाने पर भी आधा रास्ता पार करना पड़ता है। घायल तो यहाँ हर परिंदा है, घायल तो यहाँ हर परिंदा है, मगर जो फिर से उठ सका वही जिंदा है। Welcome back to Bimal Sirji YouTube channel. This is question number 1, exercise 10.4, vectors chapter, Vedant Excel in optional mathematics class 10 र क्लास 9 OPT mathematics बुकको पुरै सल्युसन्स मेरो युट्युब च्यानलमा उपलब्ध छ, गएर हेर्नुहोला। र इनकेस भेटाउन है या खोज्न गाह्रो भयो भने तपाईहरूले www.bimalsirji.blogspot.com यो वेबसाइटमा गएर पनि क्लास 9 को सबै सल्युसन्स एक्सर्साइज वाइज युट्युबमा हेर्न सक्नुहुनेछ। र भिडियो क्वालिटी राम्रो हेर्नको लागि 720 पिक्सेल हाइएस्ट रेजोल्युसन, 144 नहेर्नु होला है, हाइएस्ट रेजोल्युसनमा हेर्नुहोला। अनि यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ। विमल सर मात्र लेखेर सर्च गर्दा यो Bimal Sirji YouTube channel first लिस्टमा आउँछ कि आउँदैन कन्फर्म अवश्य गर्नुहोला। अनि एउटा भाइरल भिडियो छ, 3 लाख जति भ्युज तपाईँहरूले तपाईँहरूको बच्चाहरूले मन पराइदिएको छ। त्यही भएर मैले विभिन्न टपिक्समा है, डिसिप्लिन अरू अरू टपिकमा मैले स्पिचहरू लेखिदिएको छु। त्यो भिडियो तपाईँले यदि हेर्नु छ भने लेख्नुहोस् Bimal Sirji short speech, SHORT short speech है, 3 लाख जति भ्युज छ। त्यस्तै स्पिच छ है, अडियोवाला पनि छ, प्लेलिस्टमा गएर हेर्नुहोला। र बच्चाहरूलाई अलिकति गाइड गरिदिनु भयो भने तिनीहरूले है फ्लुएन्टली है नरोकिकन स्पिचहरू भन्न सक्छन्। ल, आफ्नो बच्चाको प्रतिभा बढाउनुको लागि गार्जियनहरूले पनि है त्यो कुरामा ध्यान दिएर है गाइड गरिदिनुहोस्। बच्चाहरूले अटोमेटिक होइन सार्छन्, सिक्छन्, प्र्याक्टिस गराइदिनुहोस्। र डिसिप्लिनमा जुन मैले 10वटा या 15वटा जतिवटा पोइन्ट्स लेखेको छु, त्यो सेन्टेन्समा तपाईँले तल माथि है अगाडि पछाडि जतासुकैबाट भन्नुहोस्, त्यो कम्प्लिट स्पिच हुन्छ। Now the question is here 1 number के छ यहाँ, भेरी सर्टमा छ यहाँ, एक्सर्साइज 10.4 भेरी सर्टमा के छ भने in the adjoining figure PQRS are the, यो फिगर छ नि, in the adjoining figure PQRS are the mid points of the sides AD। हेर्नुहोस् त AD side, यो AD side छ, त्यसपछि AB side अनि BC side अनि CD side छ। अनि यो यहाँबाट यो P भनेको यो AD को मिड पोइन्ट छ, Q भनेको AB को मिड पोइन्ट, R BC को मिड पोइन्ट र S CD को मिड पोइन्ट यहाँ लेखेको छ है, are the mid points of respectively. ल, रेस्पेक्टिभली भने जहाँदेखि सुरु छ एडीदेखि सुरु छ नि, त एडीदेखि सुरु छ भने AD, त्यसपछि यो AB छ त PQRS यसरी है एक लाइनले। त्यसपछि यहाँ the points PQ and S are joined। ल, PQRS लाई के गर्छ, P लाई पोइन्ट क्यूसँग, क्यूलाई आरसँग यसरी है जोडिदिने। यो जोडेको चाहिँ के बन्छ त, क्वाड्रिलेटरल बन्छ। What type of quadrilateral is PQRS? यो PQRS जुन छ नि, यो कुन क्वाड्रिलेटरल हो त? क्वाड्रिलेटरल भनेको के त? क्वाड भनेको चारवटा साइड छ है, चारवटा साइडवाला फिगर है। स्क्वायर पनि क्वाड्रिलेटरल हो, रेक्ट्याङ्गल, प्यारलेलोग्राम, रोम्बस है, यो सबै के हो? क्वाड्रिलेटरल हो। तर यो कुन टाइपको क्वाड्रिलेटरल हो? स्क्वायर हो कि रोम्बस हो कि प्यारलेलोग्राम हो, के हो है? त यसको कन्सेप्ट बुझ्नु हो भने नि यसको एन्सर सर्टमा लेख्नु छ नि, हामीले सर्टमा लेख्नु छ भने यसलाई के लेख्नुहोस्, क्वाड्रिलेटरल PQR है, PQR is a, यहाँ लेखिदिनुहोस् एन्सर, क्वेसन यहाँ लेखेर यहाँ लेखिदिनु होला एन्सरमा। ल, PQRS, यो PQRS के हो? PQRS is a parallelogram हुन्छ, PARALLELO, parallelogram. यति लेख्दा हुन्छ। र बुझ्नु छ भने कसरी बुझ्नुहोस् यसलाई, कसरी प्यारलेलोग्राम हुन्छ त? मान्नुहोस् कि यसलाई र यसलाई एसीलाई यदि मैले जोडिदिएँ भने यो ट्रायङ्गलमा, यति ट्रायङ्गलमा एसीबाट यो जोडिदिएँ भने यो मिड पोइन्ट छ, यो मिड पोइन्ट छ है। र मिड पोइन्टबाट जोइन गर्दाखेरि है हामीले चाहिँ यो PS is equal to के हुन्छ, हाफ अफ एसी।
र प्यारल है, यो पिएस प्यारल है vector, PS vector is equal to half of AC vector हुन्छ। अब हैन, अब त्योबाट हामीले PS parallel PS is equal to half AC हुन्छ। यताबाट पनि गर्नुभयो भने यो QR is equal to half AC हुन्छ, अनि हाफ एसी यो पनि अनि हाफ एसी यो पनि छ, यानि कि PS is equal to QR पनि हुन्छ र प्यारल पनि हुन्छ। PS vector parallel PS vector is equal to QR vector हुन्छ, यानि कि यो अपोजिट प्यारल हुन्छ भने है, प्यारल पनि र बराबर पनि हुन्छ भने त्यसलाई प्यारलोग्राम भन्न मिल्छ है। थ्योरममा मान्नुहोस् यो उल्टा साइड छ, यो उल्टा साइड छ, प्यारल पनि र बराबर पनि छ भने जताबाट तपाईँ जोड्नुहोस्, यताबाट जोड्नुहोस्, यताबाट जोड्नुहोस् है, यो र यो लेन्थ बराबरै हुन्छ र प्यारल हुन्छ। यो प्यारलोग्रामको कन्सेप्ट हो। ल पछि हामीहरूले तल लङ क्वेसनमा है प्रुभ गर्नुपर्ने हुन्छ यस्तो। ल बी नम्बरमा के छ अब? What is the measure of circumference angle at semi circle? Semi सर्कलमा है एउटा फिगर तपाईँलाई बनाएर म यहाँ जस्तै कि यो सेमी सर्कल भनेको सेन्टरबाट नि पुरै सेन्टर छ, पुरै सर्कल छैन, यहाँबाट आधा मात्रै तल या माथि जतासुकै होस् है, आधा मात्रै यो सेन्टर छ। अब तपाईँले यो कुना, यो कुना र यो कुनाबाट जहाँसुकै पोइन्ट लिनुहोस्, म यहाँ लिँदा पनि यसलाई जोड्यो भने नि यो 90 डिग्री हुन्छ। यहाँ पोइन्ट लिएर यसलाई र यसलाई जोड्नुहुन्छ नि, यहाँबाट पनि जोड्यो भने यो पोइन्टलाई जोड्यो भने यो पनि 90 डिग्री हुन्छ। जहाँसुकै तपाईँ लिनुहोस् है, यो 90 डिग्री हुन्छ। त्यही भएर यहाँ के लेख्नुहोस्, what is the measure भनेको छ नि है, मेजर अफ सर्कमफ्रेन्स, यहाँ लेख्नुहोस् circumference angle at semi circle is always 90 degree है, या राइट एङ्गल लेखिदिनुहोस् यहाँ, सर्कमफ्रेन्स एङ्गल, यो क्वेसनको ठाउँ छ, यहाँ लेख्नुहोस् ल, circumference angle at semi circle, यो सेमी सर्कल है, एट सेमी सर्कल, यहीँबाट मैले लेखेँ है, circumference angle at semi circle, यो एङ्गल, यो सर्कमफ्रेन्स एङ्गल हो, यो सबै के हो, सर्कमफ्रेन्स एङ्गल हो। सर्कमफ्रेन्स भनेको यो बाहिर बाहिरको लागि है, पेरिमिटरलाई के भन्छ सर्कमफ्रेन्स, सर्कलको यो बाहिरी भागलाई। ल त कति हुन्छ, is 90 degree लेख्दा पनि हुन्छ, चाहे is always 90, जति बेला है is always 90 degree, जहिले पनि 90 डिग्री हुन्छ। ल यो कन्सेप्ट राख्नुहोस्, काम लाग्छ पछि लङ क्वेसनहरूमा। सी नम्बरको क्वेसन यहाँ सार्नु होला, एन्सर यहाँ अब। Write relation of diagonals in each of the following quadrilateral, यो क्वेसन सी नम्बरको क्वेसन सारेर है, ए नम्बरको 1 नम्बरको क्वेसन यहाँ है, 1 नम्बरको एन्सर यहाँ चाहिँ लेख्दैछु म, स्क्वायर। अब स्क्वायरमा के भनेको छ, write relation of diagonals in each of the following quadrilateral. त फिगर सहित म तपाईँलाई यहाँ भनिदिन्छु, जस्तै कि मैले यहाँ स्क्वायर मैले यहाँ बनाउँछु, स्क्वायर मतलब के हो, सबै साइड बराबर, जति लेन्थ यो 2 त यो पनि 2, यो पनि 2, यो पनि 2 है, 3 त 3 3 3 सबै 3। अब यसको डायगोनल जो डायगोनल छ नि, यो डायगोनल यो के हुन्छ, डायगोनल स्क्वायरमा डायगोनल तपाईँको बराबर हुन्छ, इक्वल हुन्छ र 90 डिग्री हुन्छ, 90 डिग्रीमा हुन्छ है। त्यही भएर यहाँ लेख्नुहोस् के, in square diagonals are equal, diagonals are equal and bisect each other at right angle। ल त्यस्तै गरी 2 नम्बरको पनि हटाइदिन्छु म। 2 नम्बरमा के भनेको छ यहाँ, एकछिनै आयान्स जाग्यो होला, उसलाई म लिएर उठाइदिएँ। रोम्बस, RHOMBUS rhombus. पहिला पहिला सिन्डुले डिस्टर्ब गर्थ्यो, अब है यो आयान्सले।
डिस्टर्ब के भन्ने है, बच्चा हुन्छ, फ्यामिली पनि हुन्छ, सबै हेर्नुपर्छ। ल धेरैले कमेन्ट गर्नुहुन्छ सर नोइज हो है, नोइज नोइज होइन म्युजिक हो है। आफ्नो सन्तानको रोवाइ पनि म्युजिक जस्तै लाग्छ। रोम्बसमा है, इन रोम्बस सेम यही तरिकाले लेख्नुहोस् ल। इन रोम्बस डायगोनल्स के हुन्छ रोम्बसमा है। रोम्बस तपाईँको कस्तो हुन्छ भने रोम्बसमा तपाईँको साइड बराबर हुन्छ तर प्यारल है, प्यारल भन्दा हुन्छ यस्तो है। रोम्बसमा साइड बराबर हुन्छ तर प्यारल जस्तो, जस्तै कि यता छ बराबरै साइड, यता बराबरै छ, यो पनि रोम्बसै भयो ल, यो पनि रोम्बसै भयो। रोम्बसमा यो डायगोनल सानो छ, यो ठुलो छ, यानि कि डायगोनल्स के हुन्छ त not equal है, are not necessary equal ल, are not necessarily equal yeah are not equal लेख्दा पनि हुन्छ, are not equal. तर के हुन्छ भने bisect each other at right angle हुन्छ। त लेख्नुहोस् यहाँ in rhombus diagonals are not equal, diagonals are not थपिदिनुहोस् है, are diagonals यस थप्नु है, are not equal and are not equal but के हुन्छ त bisect each other at right angle, but bisect each other at के त राइट एङ्गल छ 90 degree at right angle. ल सबमा सेम सेम छ है, फरक के छ यहाँ नट थपिदिएको छु, नट यहाँ, बाँकी सब सेम छ। यहाँ बट एन्डको ठाउँमा बट लेखिदिएको छु। 3 नम्बर होला रो है, प्यारलोग्राम, प्यारलोग्राम, प्यारलेलोग्राम है। यो स्क्वायरलाई पनि हामीहरूले प्यारलोग्राम भन्न मिल्छ, यसलाई पनि रोम्बसलाई पनि प्यारलोग्राम भन्न मिल्छ है, मिल्छ है दुवै। तर प्यारलोग्रामलाई स्क्वायर भन्न मिल्दैन, रोम्बस भन्न मिल्दैन है। ल एकछिन, ल सेम यस्तै गरी है। इन प्यारलेलोग्राम है डायगोनल्स are है, डायगोनल्स are not है नेसेसरीली इक्वल है, नेसेसरी छैन है, ज्यादा तपाईँले लेख्नु diagonals are not equal, diagonals are not equal, diagonals are कुनै कुनैमा हुन्छ तर जरुरी छैन है, are not त्यही भएर नेसेसरीली वर्ड लेख्दा झन् राम्रो है, are not equal लेखिदिन्छु ल, नेसेसरी थप्नु भन्छ झन् राम्रो। Are not equal but bisect
भात अथी कऽ देबै।
each other, bisect each other at right angle, right angle.
Papa,
ल यो हाम्रो 1 नम्बरको सल्युसन हो। ल तपाईहरु भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ है अवश्य जानकारी दिनुहोला। भिडियो कतिको हेल्पफुल छ है, भिडियो हेल्पफुल छ, फाइदा पुगिरहेको छ, केही सिकिरहनु भएको छ भने भिडियोलाई लाइक गरिदिनु होला है, होइन भने केही छैन। साथीहरूसँग मिलेर पढ्नुहोस् है, राम्रो मार्क ल्याउनुहोस्, त्यही मेरो शुभकामना छ। See you in the next video. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev.